देशै टुक्राउँछु भन्ने मान्छे अनि अमेरिकाका राष्ट्रपति त बाइबल छुएर शपथ ग्रहण गर्छन् त। हाम्रा देशका प्रधानमन्त्रीहरू के गर्छन्? होइन त्यो भन्नु पर्दैन, यो भन्नु पर्दैन भन्छन्, होइन भने। त्यसैले यो जबसम्म हामी त्यो सिकोबाट उन्मुक्त हुँदैनौँ, पालित पोषितद्वारा उन्मुक्त हुँदैनौँ, गाह्रो छ। ए डिम्बकोशको व्यापार भएको छ नि,
उहाँ त छुट पाइसक्नुभयो नि।
ए एकैछिन, त्यो डिम्बकोशको व्यापार भनेको छुट पाउनुहोस् नपाउनुहोस् त्यो कुरा होइन। मैले पत्रकार महोदय तपाईँलाई के रिक्वेस्ट गर्न खोजेको भने, साँच्चै म नै आमा भएर मैले पाएको छोरा र मैले उसको डिम्बकोश लिएर आएर मैले जन्माएको छोरा, त्यो फरक पो भन्न खोजा त। आमा सुशीला कार्की आमा भने के, उता अमेरिकी डिम्बकोश ल्याएर यहाँका हाम्रा फुचीहरू हाम्रो आमा भन्छन् त कसरी हुन्छ भने कुरा त्यसरी बुझ्नु पर्यो नि।
ए अँ अँ अँ
त्यसैले कहिलेकाहीँ अलिक प्यासेन्स राख्नुपर्छ के। यस कारणले गर्दाखेरि भनिन्छ कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ अरे। तर यहाँ त तपाईँ कुपुत्र पनि भन्न पाउनुहुन्न, कुआमा पनि भन्न पाउनुहुन्न। छोराछोरीले अथवा जेनजीहरूले तपाईँलाई औरस आमा भने, तपाईँ त अहिले सविता भण्डारीजीको डिम्बकोशबाट त्यो अर्काको नक्कली डिम्ब हालेर निकालेको छोराछोरी पो रहेछ नि त। होइन भने जसको विरुद्धमा यत्रो आन्दोलन भयो, यो राज्य प्रणालीको विरुद्धमा आन्दोलन भयो नि, तपाईँले एउटा भ्रष्टाचारीलाई कारवाही गर्नुभयो। देश ग्रे लिस्टमा परेको कुरा त दुनियाँलाई थाहा छ, त्यो देश ग्रे लिस्टमा परेको आर्थिक अपराध हो, अनि त्यसमा पुष्पकमल दाहाल चाहिँ होइन, माधव नेपाल चाहिँ होइन, अथवा जति राज्य सत्तामा बसे ती चाहिँ होइनन्। अहिले खालि केपी ओली बनाएको छ, रमेश लेखक बनाएको छ। गर्दा गर्दै शेरबहादुर देउवाकोमा अर्बौं कति नोट डढ्यो, उसैलाई पार्टीको केन्द्रीय सभापति बनाएर अब चुनावको टिकट उसैले माग्छ
छोडेका हिँडेका पनि त सभापति अर्कैलाई दिएर गएका व्यक्ति पनि फेरि आएर थुते होइन त, कार्यवाहक त दिएका थिए नि देउवाले पनि। यो माहौल क्रिएट यिनै दलका नेताहरू नै राइज हुने भयो अब त्यसो भए।
हो। त्यसैले गर्दाखेरि अहिले अब यो जेनजीको आन्दोलनले दिएको सन्देश यदि यो देशका विद्वान, पढे लेखेका, बुद्धिजीवी, डाक्टर, वकिल, मास्टर जे जे क्षेत्रका छन्, तपाईँहरू यो कुप्रवृत्ति दोहोऱ्याउन चाहनुहुन्न भने यो संविधानले संरचना गरेको प्रदेश र यो गाउँ जिल्लाहरू जे जे बनाएका छन् र यिनीहरूमा हुने जे खर्च छ, अर्बौंको खर्च, अहिले निर्वाचनको लागि निर्वाचन आयोगले 7 अर्ब बजेट माग्यो, 5 अर्ब दिए भन्ने कुरा छ। अस्ति 4 अर्ब 94 करोड को के भन्थे, हिजो फेरि 5 अर्ब भन्दैछन्। भनेदेखि अब त्यो बाँकी त होइन, हामी छिमेकीसँग पनि सहयोग लिनुपर्छ भन्ने पनि प्रधानमन्त्रीजी भनिराख्नु भएको छ। संविधान कहाँबाट ल्याउनु भयो? 2063 वैशाख 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी, त्यो 12 बुँदे समझदारी गर्दाखेरि त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि रोबरमा छन्। अनि तपाईँले सङ्घीय लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र जे ल्याएर यो जुन राज्य व्यवस्था चलाउनु भयो, अहिलेसम्म यो संविधान अन्तर्गत दुईचोटि चुनाव भयो, दुईटै कार्यकाल यो संविधानले पुरा गर्न सकेन। नेपाली जनताको आर्थिक स्थितिले खाम्न नसक्ने राज्य प्रणाली, मैले मेरो घर खाम्न नसक्ने राज्य प्रणाली लिएको छु, सधैँ तपाईँबाट पैसा लिएर निर्वाचन गर्नुपर्छ भनेदेखि म निर्वाचनमा जितेर आएँ भने मैले तपाईँ पैसा दिनेको हितमा काम गर्छु कि नेपाली जनताको हितमा काम गर्छु? नेपाली जनताका प्रतिनिधि हुन्छन् ती भनेको। तपाईँ त भोट हाल्ने मेसिन भन्दा बाहेक केही पनि होइन।
भोट हाल्ने, कर तिर्ने।
यसै कारणले गर्दाखेरि अहिले जुन यो निर्वाचन हुँदैछ, मैले सायद तपाईँहरूसँग कुरा गर्दाखेरि पनि पछिल्लो पटक भने जस्तो लाग्छ, अमेरिकामा जब कमला ह्यारिसलाई राष्ट्रपति पदको उम्मेद्वार भनेर डेमोक्रेटिक पार्टीले ओके गर्यो, उहाँले गरेको पहिलो जुम मिटिङमा 2,17,000 चान्चुन अमेरिकीले भाग लिए र त्यसमा राष्ट्रपतिलाई चुनाव लड्नका लागि सबैले सकेको सहयोग गरेर 200 करोड डलर उठ्यो र कमला ह्यारिस त चुनाव हारिन्।
हारेपछि त्यो उब्रिएको पैसा लगेर उनले राष्ट्र ब्याङ्कमा बुझाए।
फिर्ता गरे नि।
अनि अहिले तपाईँ नेपालमा हामी चुनाव लड्यो भने अथवा उम्मेदवार चुनाव, अब बाख्रा काट्न दिन्छ कि कुखुरा खान पाइन्छ कि यो गर्न, त्यसरी हालेको मत अब त्यो चुनावमा अघि तपाईँले भने जस्तो फेरि यिनै पुरानै पो आए भने प्रवृत्ति त उही हो। अब जेनजीले के के मारेको थियो, के के बचाएको थियो, कति भाइ छोरा नाति पनाति मऱ्यो होला, मर्दै गरे, खुट्टा भाँचियो होला, जेसुकै गरे, अब अहिले पैसाले तिनै हेर्नु भोट हाल्ने। यस कारणले गर्दा जबसम्म तपाईँ प्रणाली, पात्र, प्रवृत्ति, निर्वाचन आयोग के भन्छ, निर्वाचनमा तपाईँ 1 करोडभन्दा बढी खर्च गर्न पाउनुहुन्न भन्छ। एकछिनलाई मान्नुहोस्, मैले 1 करोड खर्च गरेँ भने मैले 1 करोड कमाएपछि कहाँ निर्वाचन आयोगले सोध्छ? अब एकछिनलाई मान्नुहोस्, अहिले शशाङ्क कोइराला त उदाहरणकै रूपमा छन्, मैले चाहिँ 6 करोड खर्च गरेँ भने के गरे निर्वाचन आयोगले?
उहाँले त भनिदिइसक्नु भएको 6 करोड।
अनि कहाँबाट आयो त्यो पैसा? यसै कारणले गर्दाखेरि यो हामी आफूले अहिले यो जे जेनजी आन्दोलनको नाममा बलमा जे जे कुरा भयो भनेको छ, बङ्गलादेशमा पनि त आन्दोलन भयो नि, राज्य सत्ता त्यत्रो परिवर्तन भयो, अदालत किन डराएनन्? त्यहाँका युवालाई त्यो अदालत डराउन बुद्धि आएन? तपाईँ भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरे जेनजी भन्नुहुन्छ, त्यो जेनजी भाइहरूसँगको मेरो एकदम आक्रोशपूर्ण सम्बोधन, सम्पूर्ण सर्वोच्च अदालतका 30,000 फाइल डढाउनु भयो। सर्वोच्च अदालतमा सबै भ्रष्टाचारीहरूका फाइल थिए, पुष्पकमल दाहालजी लगायतका।
यो दलीय घुसपेट भएछ नि।
हो, एकछिन घुसपैठ भयो भने अब भ्रष्टाचारीलाई कसरी कारवाही गर्नुहुन्छ? त्यसकारण यो संविधान भएन भने, यो प्रणाली भएन भनेको होइन भने त्यही भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुभयो, जसलाई सजाय गर्नु पर्थ्यो फाइलै डढाइदियो।
होइन, अब यो चुनाव हुनको निम्ति अझै 3 महिनाभन्दा बेसी छ। नेपाली सेना चाहिँ किन परिचालन भयो? सडकमा उत्रिसकेको छ।
अब नेपाली सेना परिचालन भएको कुरालाई चाहिँ अस्ति यो जेनजी आन्दोलनमा अथवा 24 गते सिंहदरबार डढ्दा त्यो ढोकामा नेपाली सेना परिचालन भएको थियो कि थिएन? अनि नेपाली सेना परिचालनै भएको थियो भने 1,15,000 कि 30,000 कति यसो लौरो बोकेर भाइहरू पनि को को स्वयंसेवक राख्छु भन्दै हुनुहुन्छ होइन, म्यादी प्रहरीहरू भनेर।
म्यादी प्रहरीहरू।
अनि अहिले 508 हो क्यारे खुङ्खार भारतीय अपराधीहरू नेपालको जेलबाट भागेका छन् र ती हतियारहरू सबै अपराधीहरूसँग छन्। अनि तपाईँले त्यो लौरो लिएको एउटा भाइले त्यो बुथमा अर्को बन्दुक बोकेर गयो भनेदेखि त्यो आतताईलाई परास्त गर्ला? सम्भव होला? एकछिनलाई मान्नुहोस्, तपाईँ हाम्रो आमा बुवा, हजुर बुवा, जिजु बुवा, भाइ बहिनीहरू मत हाल्न जालान्, त्यो सुरक्षाको दृष्टिकोणले तपाईँ जा भन्नुहुन्छ कि नजा भन्नुहुन्छ?
तर धेरै हतियारहरू त खोलाले बगाइसक्यो रे, केही जले भन्नु भएको छ नि हिजो गृहमन्त्रीले।
अनि त्यो गृहमन्त्री
प्रचण्डको ठ्याक्कै अभिव्यक्ति मिल्यो होइन पहिला।
हो, त्यसैले गर्दाखेरि कहिलेकाहीँ उहाँहरूको त्यो बौद्धिकताको लागि अब बिचरा भन्नुपर्ने हुन्छ।
त कुन खोलाले बगायो त्यो खोज्न चाहिँ किन जानु भएन फेरि?
एकैछिन एकैछिन, त्यति मात्रै होइन, खोलाले बगाए गृहमन्त्रीजीले भन्नुभयो, त्यो खोलाले हतियार बगाइराखेको छ किन नटिपेको भने, खोलो जुनसुकै होस् किन नटिपे होइन भने खोलाले बगाएको कुरा तपाईँलाई 2 महिना पछाडि थाहा भयो। 24-25 गतेको, 23-24 गतेको भदौको घटनालाई तपाईँ मङ्सिरको 12-14 गते चाहिँ खोलाले बगायो भन्ने कुरा तपाईँलाई कसको बुद्धिले दियो? यसै कारण गर्दा त्यो कहिलेकाहीँ यो कमेडी सो देखाउँछ नि, एउटा कमेडियनले भन्दै थियो त्यो शेरबहादुर देउवाकोमा त्यो लुटपाट हुँदाखेरि मैले पनि 1 करोडको एक बोतल रक्सी लिएँ, अनि त्यो रक्सी खाएँ, यता बाहिरतिर खाँदा त एकदम बढी रक्सी लाग्थ्यो, त्यो त मरै लाग्दैन यार, त्यत्रो खाइसके भने त्यो एआई पो परेर छ रहेछ।
एआई परेछ।
भनेपछि यो एआई होइन अहिले यो गृहमन्त्रीले भनेको कुरा।
यहाँ त जनताहरू, जेनजीहरू, हरेक पुस्ताहरू गृहमन्त्री हराएको सूचना भन्न थालिसके। कता हरायो गृहमन्त्री?
यसै कारणले गर्दाखेरि अघि तपाईँले प्रश्न उठाउनु भयो नि, सेनालाई यो खटाउने कोनी के गर्ने भन्ने, यो आफ्नो क्षमता, औकात, आफ्नो ताकतमा अहिले यो हाम्रो सुशीला कार्कीजीको सरकार क्रियाशीलै छैन, कार्यान्वयन गर्न सक्ने क्षमता, औकात त्यो सम्पूर्ण कुरा देखिएकै छैन। यसै कारणले गर्दाखेरि मलाई लाग्छ ठुला राजनीतिक दललाई चिडायो भने निर्वाचन हुन सक्दैन भन्नुहुन्छ, ठुला राजनीतिक दलहरूले भाग लिएनन् भने निर्वाचन हुँदैन भन्नुहुन्छ। गर्दा गर्दै अहिले 17,000 मान्छे मारेका, नेपाली जनताको मारेका पुष्पकमल दाहालजीले माओवादी पार्टी नै छोडिदिनु भयो। अनि केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गर भन्नुहुन्थ्यो। केपी शर्मा ओलीको पार्टी त केपी नै अध्यक्ष भएर दर्ता गर्नुभयो, शेरबहादुर अध्यक्ष गर्नुभयो। अब ती पार्टीका अध्यक्ष तिनीहरूका नेतृत्वलाई कसरी कारवाही गर्नुहुन्छ?
होइन, जस्तो अब यत्रो जेनजी विद्रोह भयो, एक किसिमले भ्रष्ट तानाशाही शासकहरूको लगभग अन्त्य जस्तै भएको थियो, लखेटिएका थिए, बार बार जेन बचाएका थिए। अब चाहिँ देशमा परिवर्तन होला भन्ने जनताको आशामा कुठाराघात भइसकेपछि अब पक्कै पनि अब यो व्यवस्थाले काम दिएन है, अब देशले साँच्चै अभिभावक खोजेको रहेछ, नेपालमा राज संस्था चाहिन्छ भनेर धेरैले आफ्नो विचार प्रकट गर्दै गर्दा, आशा लिँदै गर्दा अहिले पछिल्लो समय फेरि राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्छन्। त्यो राजा फिर्काउँछु भने स्वघोषित कमान्डरहरूले यो विषयलाई कसरी लिनुपर्छ? अब राजा फिर्काउने जनमत सङ्ग्रह नै गर्ने हो नेपाल।
मलाई चाहिँ यो अर्को राष्ट्र विरोधी कुरा हो भन्ने लाग्छ। नेपाल देश हुन्छ कि हुँदैन भनेर जनमत गर्ने। एक दिन के भएछ भने जब सिक्किम भारतमा विलय भयो, यो जनमतको कुरा गर्दा सिक्किमका जनताले त जनमतै गरे हुन्, सिक्किमको संसदले पनि भारतमा विलय हुने भने अब। अनि जब सिक्किम भारतमा विलय भयो, लेन्दुप दोर्जे चाहिँ म्याडम गान्धीलाई भेट्न आउनुभएछ। अनि आउनुभयो, सचिवालयमा स्लिप दिनुभयो होला, अब जे गर्नुभयो। अनि निकै बेर भयो, बोलाउनु भएन प्रधानमन्त्रीज्यूले। अनि लेन्दुपले भन्नुभयो होइन त्यो सामान्यज्यूले बिर्सिनु भयो होला, सम्झाइदिनुहोस् न भनेछ। अनि केटाहरू गएर सम्झाए, जो जो थिए उहाँका, केही पनि बोलिनन् म्याडम गान्धी। होइन मैले सम्झाएको छु भने प्रधानमन्त्रीज्यूलाई भन्नु होला भने फेरि पनि बोलाएन। अनि फेरि त्यो सम्झाउन जाँदा त्यो आफ्नो सहयोगीलाई के भन्नुभएछ भने, जसले विदेशी देशको नेताको कुरा मानेर शक्ति र सम्पत्तिको भरमा आफ्नो राष्ट्रघात गर्न सक्छ, मैले सिक्किम निल्नु थियो निलिहालेँ, यो कुलङ्गारलाई म किन भेट्नु र? जनमत त्यही होइन। आज जनमत गरेर नेपाल हुन्छ कि हुँदैन? एकछिनलाई मान्नुहोस्, मेरो नाउँ विष्णु भट्टराई, जनमत गर्नुभयो तपाईँहरूले, अब यो किस्ने भयो भने हुन्छ?
तर दुर्गा प्रसाईले ठेक्का लिएका छन् नि पछिल्लो समय। हिजो पनि तपाईँको गृहमन्त्रीसँग मिटिङ गर्नुभयो, आज पनि खुलेर बोल्नु भएको छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको छ।
हो, त्यसैले उहाँहरूले त राज संस्था पुनर्स्थापनाको लागि सहजीकरण गर्ने, सहकार्य गर्ने, कोनी के कार्य गर्ने भनेर भन्नुभएको छ। तर दुर्गा प्रसाईजीहरू कुन कारणले गर्दाखेरि दिल्लीको एयरपोर्टमा जे प्रकारको उहाँमाथि जे व्यवहार गरियो होला, नेपालमा राज संस्था चाहिन्छ भनेकै कारणले त्यो कुरा भएको होला कि उहाँलाई त्यो केपी शर्मा ओलीले कम्बोडिया ब्याङ्कमा 21 करोड डलर राखेको छ भन्दाखेरि त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्रीजी हुँदाखेरि जे गिरफ्तार गरिएको थियो, थुनिएको थियो। अनि त्यतिखेर लरेन्स बिश्नोई भन्ने भारतीय कुख्यात अपराधीहरूले नेपालको को को मान्छेहरूलाई कहाँ कहाँ फोन गरे भन्ने कुरा त सार्वजनिक भएको थियो। र दुर्गा प्रसाईजीको होला, राम्रो होला, तर उहाँको राजनीतिक पृष्ठभूमि, गतिविधि, अब यो अहिले उहाँ कुन चाहिँ गुटमा मार्सी चामलको दाल भात खाएर कहाँ कहाँ के के पुग्नु भएको छैन। अहिले उहाँको संस्थामा रहेका मान्छेहरू को कोसँग गैर कानुनी चन्दा असुली गरेको कारणले के के हुँदैछ, व्यक्तिगत हैसियतमै यत्रो राष्ट्रव्यापी काम कार्यवाही गर्ने ताकत, शान, शौकत, सम्पत्ति, सामर्थ्य कहाँबाट आउँछ होला? यसै कारणले गर्दा ओम प्रकाश अर्यालले, अर्याल आफै कानुन व्यवसायी हुँदाखेरि गाई काट्न पाउनुपर्छ भन्ने मान्छे आज गाई राष्ट्रिय जनावर हो भन्ने संविधानको त शपथ ग्रहण गर्नुभयो।
अनि अहिले तिनै ओम प्रकाश अर्यालसँग दुर्गाजी पनि कुरा गर्नुभयो भने अब यो फेरि एआईवाला कुरा त होइन, अघि दारू खाएर लाग्ने नलाग्नेवाला कुरा
होइन, वास्तविकै हो, मिटिङ गर्नुभयो, भेटघाट गर्नुभयो।
हो।
अब अझ 22 गते वार्ता गर्ने कुरा छ, जुन जनमत सङ्ग्रहहरूको कुरा वार्ता भएन भने चुनावै हुन दिन्न भनेर अडान लिनुभयो आज।
होइन, अब चुनाव हुन दिनुहुन्छ कि दिनुहुन्न त्यो त तपाईँको आफ्नो क्षमता अवकाशले पनि प्रकट गर्ला। तर 23-24 गतेको घटनामा न्युयोर्क टाइम्सले जे कुरा सार्वजनिक गर्यो, अब धेरैचोटि भनियो, त्यसैले मैले अहिले त्यो कुरा नदोहोऱ्याएको मात्रै हो। त्यो सम्पूर्ण कुराको नेकीबदी कहाँबाट चलेको रहेछ भन्ने कुरा जे हामीले देखिराखेका छौँ। सुशीला कार्कीजीलाई टिबेटियन दलाई लामाहरूले बधाई दिने कुरालाई हामीले जे देखिराखेका छौँ, अहिले सिंहदरबार डढ्दा 31,000 अङ्गीकृत नागरिकका फाइल डढे भन्ने कुरा हामीले जे सुनिराखेका छौँ, त्यसै गरेर टिबेटियन मूलका 41,000 मान्छेलाई नागरिकता दिनुपर्छ भनेर भनिराखेका छन्। 31,000 फाइल डढ्यो भने पनि नागरिकता देऊ भने हो, 41,000 भने पनि देऊ भने हो। अनि ती सबै मान्छेले भोट हाले भने तपाईँ नेपालको प्रतिनिधि छान्नुहुन्छ कि कता उता दलाई लामा अथवा न्युयोर्क टाइम्सवालाले छानेका मान्छेहरूको प्रतिनिधि सरकार बनाउनुहुन्छ?
नेपाली छान्ने हो नि स्वाभाविक, नेपाली प्रतिनिधिहरू छान्ने हो।
हो, त्यसैले अनुहार नेपाली भएर भएन नि, अनुहार त त्यही नै हो नि, अरू के फरक पर्छ। यसैले मलाई लाग्छ यो जे दुर्गाजीहरू जे कुरा गरिराख्नु भएको छ, अघि पनि मैले भनिसकेँ, 2078 मङ्सिर 1 गते तत्कालीन प्रधानमन्त्रीलाई सन्दुक रुइतजीले जे लेख्नु भएको चिठी भनेर सार्वजनिक जे भएको छ त्यसैको निरन्तर हो।
होइन, के अब देशले अझै आन्दोलन खोजेको हो त? हामी अन्तिममा पनि छौँ सर।
होइन, आन्दोलन खोजेको होइन भने निकास के हो त? सबै बन्द गर्नुभयो। आन्दोलनले तपाईँलाई सरकार त बनाउनु भयो, बनाइदिनु भयो, तपाईँले आन्दोलनको मार्गचित्र अनुसार जानु भएन भनेपछि अब के त? अब त उपाय भएन।
अझै मारिनु पर्ने नेपाली जनताहरूले रगत बगाउनु पर्ने।
अझ अब हाम्रा बिहारी मित्रहरूले त नेपाल भारतका 29मा प्रान्त बनेका क्या फरक परेगा पनि त भन्न थालेका छन् नि। त्यसैले जे पनि हुन सक्छ यदि राज्य सञ्चालनमा जिम्मेवार भइएन भने। र फेरि पनि हामीले नेपाली सेनाको कुरा गऱ्यौँ, म तिमीलाई जवाबदेही दिन्न।
होइन, अब कस्तो शासन व्यवस्था, कस्तो लिडर नेता आयो भने चाहिँ देशमा स्थिर सरकार बन्छ र देश विकासको गतिमा अगाडि बढ्छ, जनताहरूको सुरक्षा हुन्छ, स्वास्थ्य, शिक्षा, रोजगार हुन्छ त।
होइन, हामीले हिजो 47 सालको संविधान पनि हेऱ्यौँ, 19को संविधान पनि हेऱ्यौँ, पछाडि बनेको अन्तरिम संविधान पनि हेऱ्यौँ। 47को संविधान बन्दाखेरि त सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा देशभित्रै बनाएको थियो नि। अब यो मैले त्यहाँ अफिसमा त यसो त्यो कहिलेकाहीँ संविधानको प्रस्तावना पढेर सुनाउने गरेको छु। यो संविधान त कसले बनाएको? संविधानको प्रस्तावनाको लास्ट अनुच्छेद तपाईँले पढ्नुभयो भने संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भने कसले लेखा संविधान? गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता कसले मागेको थियो? 12 बुँदे संविधानमा समझदारीमा पनि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता त थिएन। भर्खरै हामीले राम जानकी आदि इत्यादि कोनि के हेऱ्यौँ अथवा यो पशुपति जे जे छन् हाम्रा संस्कार संस्कृति भने यो देश जहाँ 94% ओमकार परिवार बस्छन्, यो देश जहाँ राजाको नेतृत्वमा नेपाली जनताले नेपाल राष्ट्रको निर्माण गरे, त्यसलाई समाप्त पार्नुपर्ने के कारण हुन्थ्यो होला यदि यो बाह्य शक्तिको चलखेल थिएन भने? फिजिसियन नागरिक एस घई भन्ने मान्छेले एन्टोनियो गुटरेसलाई हामीले नेपालको शासकीय स्वरूप यस्तो यस्तो बनाउनुपर्छ भनेर तिनीहरूलाई सम्झाएर आएका छौँ भनेर प्रतिवेदन बुझाएका छन्। अनि यहाँका अहिले पनि भन्नुहोस् न, त्यतिखेरका संविधान सभाका 601 मा मान्य सदस्यहरू जो जो थिए होला, अपवाद छोडेर कतिवटा मान्यलाई संविधान सभा भन्ने थाहा छ? अनि अहिलेको संविधान वामदेव गौतमलाई हेर्दैनौँ हामीले, आफू के अरे यो क्षेत्री बाहुन भएर चुनाव लडेर आउने, श्रीमती चाहिँ राईनी हो भनेर अनि समानुपातिकमा लिएर आउने।
अनि राज संस्था हुँदाखेरि त राजाले आफ्नो बुढी त पार्लियामेन्टमा पठाउँदैन थियो त। त्यसैले तपाईँको सभ्यता संस्कृति समाप्त गर्नु छ भने तपाईँका हरेक मूल्य मान्यता तपाईँको आदिम कालदेखि चलेका कुरालाई एकपछि अर्को गर्दै ध्वस्त गरियो भने अनि बल्ल तपाईँ ध्वस्त हुनुहुन्छ। त्यसैले यो 62-63 को आन्दोलनको नाउँमा जे तपाईँहरूले लिएर आउनुभयो त्यसले गर्दाखेरि अहिले यो भन्दैछु त 20 वर्ष पुग्दा नपुग्दा सम्पूर्ण राज्य व्यवस्थै ध्वस्त हुने, देशै नरहने हो कि भन्ने भयो।
भनेपछि अन्तिम विकल्प देश जोगाउने अभिभावकको रूपमा राष्ट्र संस्था फिर्काउनु पर्यो।
सम्पूर्ण। अब यो फर्काउने भन्दा यो वकिलको भाषा अलिकति बेग्लै छ, गएको कहाँ छ र फर्काउने हो भने छन त यही नै होला। तर के हो भनेदेखि सम्पूर्ण राजनीतिक शक्तिहरू, सर्वपक्षीय राजनीतिक शक्ति, जस्तो गुरुकुल छ नि, त्यहाँ पनि त जेनजी छन्, पण्डितजीहरू पनि होलान्, तिनीहरूको पनि त देश हो। एकछिनलाई मान्नुहोस् डाका चोर होला, भोट त उसले पनि हाल्न पाउँछ। मैले मान्छे मारे अरे म ज्यान मारा होला, म राजा भाइ त हुन पाउँछु नि त। यसै कारणले सम्पूर्ण राजनीतिक विचार, सम्पूर्ण वर्ग क्षेत्रको राष्ट्रिय सहमतिमा हामी केही गर्छौँ हुन्छ, होइन भनेदेखि मधेस is not Nepal. CK राउतलाई कसले कारवाही गर्यो? देशै टुक्राउँछु भन्ने मान्छे, अनि अमेरिकाका राष्ट्रपति त बाइबल छुएर शपथ ग्रहण गर्छन् त। हाम्रा देशका प्रधानमन्त्रीहरू के गर्छन्? होइन त्यो भन्नु पर्दैन, यो भन्नु पर्दैन भन्छन्, होइन भने। त्यसैले यो जबसम्म हामी त्यो सिकोबाट उन्मुक्त हुँदैनौँ, पालित पोषितद्वारा उन्मुक्त हुँदैनौँ, गाह्रो छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।